विगत लामो समयदेखि नेपालमा वैज्ञानिक खोज, अनुसन्धान तथा आविष्कारका क्षेत्रमा सक्रिय डाक्टर महावीर पुन अहिले अप्रत्याशित रूपमा मन्त्री बन्न पुगेका छन्। राष्ट्रिय आविष्कार केन्द्र नामक संस्था खोलेर युवाहरूलाई अनुसन्धान तथा आविष्कारमा संलग्न गराएर रोजगारी समेत दिँदै आएका पुनले राज्य पक्षबाट कहिले सहयोग पाएनन्। आविष्कार केन्द्रका लागि उनले सरकारसँग बजेट लगायत अन्य सहयोग माग गर्दा सरकारले कहिले उनलाई पत्याएन। देश विदेशमा रहेका शुभेच्छुक दाता एवं स्वयंसेवीबाट भने उनले राम्रै साथ सहयोग पाएका छन्। सोही बलमा खडा गरिएको आविष्कार केन्द्रले पछिल्लो समय वीरगञ्जमा रहेको कृषि औजार कारखाना मर्मत तथा सञ्चालन गरिरहेको छ। राज्यको बेवास्ताले थलिएको उक्त उद्योग चलाउने खास दायित्व त राज्यकै हुनुपर्ने हो, तर राज्यबाट बजेट समेत नपाएका पुन आत्मकथाको किताब देशभर बेचेर कारखाना चलाउने पुँजी सङ्कलनमा जुटेका थिए। किताब बेच्ने अभियानकै दौरान उनलाई मन्त्री बनेर सिंहदरबार छिर्ने सौभाग्य जुरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बलमा गठित अन्तरिम सरकारमा जेनजी प्रतिनिधिहरूकै आग्रह र छनौटमा पुन मन्त्री बनेका हुन्। उनलाई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मा दिइएको छ। मन्त्री बन्ने पक्का भएपछि पुनले सुरुमै फेसबुक स्ट्याटस लेख्दै आफूलाई बधाई नदिन र खादा माला नल्याउन आग्रह गरेका थिए। उनले आफूलाई मन्त्री नभन्न समेत आग्रह गरे। यदि भन्नै परेमा कवाडी वैज्ञानिक मन्त्री भन्न आग्रह गरे। स्पष्ट वक्ता र पारदर्शी मान्छेको छवि बनाएका पुन कुनै लोलो पोतो जान्दैनन्। उनले कवाडी माल सामान मागेर आविष्कार केन्द्रमा अनेक प्रयोग गर्दै गराउँदै नयाँ नयाँ सामग्री आविष्कार गर्ने गरेका थिए। त्यसै कारण उनलाई कवाडी वैज्ञानिक मन्त्री भनेर हेला होचो समेत गरिन्थ्यो। सायद उनले सोही कुरालाई इङ्गित गर्दै आफूलाई कवाडी वैज्ञानिक मन्त्री भन्न सुझाए। उनले शिक्षा मन्त्रालय पुगेर सोमबार पदभार ग्रहण गरेपछि पत्रकारहरूका तीखा प्रश्न र क्यामेरा उनैतिर सोझिए। तर उनले विगतका मन्त्री र नेता जसरी बनी बनाउ जवाफ दिएनन्, ओठे जवाफ दिन उनलाई आएन। किताब बेच्दै गरेको मान्छेलाई मन्त्री बनाएकाले तत्काल खास केही नरहेको उनले बताए। मन्त्रालयमा के कस्ता समस्या छन् सोही आधारमा र विज्ञहरूले दिएको राम्रो सुझावका आधारमा सकेसम्म छिटो छरितो काम गर्ने उनको भनाइ थियो। विज्ञान, प्रविधि, नवप्रवर्धन, व्यवहारिक अनुसन्धान नै आफ्नो प्राथमिकतामा रहने उनले बताए।
तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
प्राथमिकता त म विज्ञान, प्रविधि, नवप्रवर्तन होइन, व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो। अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईटा शिक्षा र विज्ञान प्रविधि दुईटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्छु।
जिद्दी र हक्की स्वभावका मन्त्री पुनले कर्मचारीहरूले तयार पारेको पहिलो निर्णयमा हस्ताक्षर गर्न नै मानेनन्। पछि प्रक्रिया बुझाएपछि बल्ल हस्ताक्षर त गरे, तर आफ्नो टिम बिना उक्त निर्णय अघि नबढाउन चेतावनी समेत दिए। त्यस लगत्तै पुनले मन्त्रालय अन्तर्गतका विभागबाट हुने सेवा प्रवाहमा ढिला सुस्ती भइरहेको भन्दै त्यसको अन्त्य गर्न निर्देशन दिए। उनले आफूलाई बस्नका लागि मन्त्री क्वार्टर नचाहिने बताए। आफू जहाँ काम गर्यो त्यहीँ सुत्ने बानी रहेको भन्दै उनले मन्त्रालयमै सुत्ने गरी एउटा कोठा, खाट र एक किचनको व्यवस्था गर्न समेत निर्देशन दिए। आफूलाई सुरक्षा समेत नचाहिने र सरकारी गाडीको प्रयोग औपचारिक कामको लागि मात्र गर्ने पनि उनले बताए। एसियाको नोबेल पुरस्कार मानिने म्याग्यासेसे पुरस्कार विजेता पुनले समाजसेवा र ग्रामीण क्षेत्रमा प्रविधिको प्रयोग मार्फत जीवनस्तर उकास्न पुर्याएको योगदान स्मरणीय छ। नेपालका दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याउन र सूचना तथा प्रविधिमा पहुँच स्थापित गर्न उनले खेलेको भूमिका अतुलनीय छ। खोज, अनुसन्धान र उद्यमलाई सँगसँगै जोड्न खोज्ने अहिले शिक्षा र विज्ञानका क्षेत्रमा देखा परेका तमाम चुनौती चिर्नुपर्ने ठाउँमा छन्। आविष्कार केन्द्र जस्तो एक गैर सरकारी संस्था चलाउनु र सरकारको जटिल राजनीतिक तथा प्रशासनिक संरचनाभित्र काम गर्नु फरक कुरा हो। सरकारी काममा देखिने ढिला सुस्ती र पारदर्शिताको अभाव एउटा ठूलो चुनौती हुन सक्छ। नेपालको शिक्षा प्रणालीलाई आधुनिक बनाउने, अनुसन्धान र विकासमा लगानी बढाउने तथा वैज्ञानिक सोचको विकास गर्ने जस्ता नीतिगत सुधार ल्याउनु पर्ने चुनौती पनि उनका सामु छन्। विश्वविद्यालय र शैक्षिक संस्थाहरूलाई अनुसन्धान केन्द्रहरूसँग जोड्ने र सैद्धान्तिक ज्ञानलाई व्यवहारिक र प्रयोगात्मक बनाउने काम पनि चुनौतीपूर्ण हुनेछ। सारमा यो सरकार चुनावी प्रयोजनका लागि बनेको र मन्त्री पुनको कार्यकाल पनि करिब 6 महिना मात्रै रहेकाले उनीबाट तत्कालै ठूलो अपेक्षा गर्न सकिन्न। सीमित समय, स्रोत र साधनको बीचमा अधिकतम परिणाम हासिल गर्नुपर्ने, उच्च जनाकांक्षा पूरा गर्नुपर्ने चुनौती उनका सामु छन्। त्यसैले उनी आफैले 5-6 महिनाभित्र सम्पन्न गर्न सकिने कुनै योजना वा सुझाव भएमा पेश गर्न आग्रह गरेका छन्। मूलत उनको इच्छा शक्ति र पारदर्शितालाई कर्मचारी तन्त्रले साथ दिएमा केही अपेक्षित परिणाम देख्न सकिनेछ।